हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 11 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अगस्त महिनाको 27 तारिक भाद्र कृष्ण अष्टमी तिथि, नेपाल सम्वत 1144 गुला गा नवमी, रोहिणी नक्षत्र, तैतिलकरण, हर्षण योग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृष नै रहन्छ। संसारमा जहाँ जन्मे पनि आज जन्मेका शिशुको बोलाउने नाम वृष राशिबाट राखिदिनु राम्रो हुन्छ। चिनामा आउने नाम पण्डितजीले गुरुजीले नारायणको क्रममा राख्नुहुनेछ। एउटै राशिबाट नाम राख्दाखेरि राम्रो हुन्छ, हामीले बरोबर भनिरहेका हुन्छौँ। र हामीले पछिल्लो समयमा यस्तो लामो किसिमको चिना बनाउँछौँ, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर शास्त्रले लेखेको प्रमाण, त्यसको नेपालीमा अर्थ, तपाईँका कुण्डलीमा भएका राम्रा गुण, नराम्रा दोष, उपाय सहित प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ बृहत्तर चिनामा। र आज जन्मिएका शिशुको आद्य दशा, योगिनी दशामा सिद्धा दशा र विंशोत्तरी दशामा चन्द्रमा दशा रहने भएका कारणले गर्दा जीवनमा सिद्धि प्राप्त होस् भन्नका लागि न्वारानको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने, शिशुलाई सुनाइदिनु भयो भने राम्रो हुन्छ। र संसारमा जहाँसुकै हुनुहुन्छ तपाईँले आफ्नो आफन्त, इष्टमित्र आफ्ना लागि जन्मोत्सवको तिथि पारेर पूजा पाठ लगाउन सक्नुहुन्छ। तपाईँ जुनसुकै स्थानमा हुनुहुन्छ आफू बसेको ठाउँमा मन्त्रहरू श्रवण गर्न सक्नुहुन्छ। हामीले यस्तो व्यवस्था गरेका छौँ, सोध्न सक्नुहुन्छ हामीलाई वाट्सएपमा 9841 40 50 73। अहिलेसम्म हामीले जति पनि साथीको चिना कुण्डली विश्लेषण गरेका छौँ ती सबै साथीको हामीले राख्छौँ हाम्रो सिस्टममा र तपाईँलाई हामी सम्झाउँछौँ। निःशुल्क रूपमा जन्मोत्सवको दिनको पूजा गराउने पनि गरेका छौँ, क्या हो कसो हो सोध्न सक्नुहुन्छ। सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। भूमि र पैत्रिक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला। स्वास्थ्य कमजोर रहनाले जोस जाँगरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न उपहारहरू प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउन सकिनेछ। कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कृत्यमानी काम सम्पादन होला। काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौतीको समेत सामना गर्नुपर्ला।
मिथुन राशि,
मिथुन राशिका लागि आज सहयोगीहरूले राम्रो साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदा होला। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। आफ्नो सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने पनि देखिन्छ। आफन्तबाट टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा अनुयायीका माध्यमबाट काम बन्नेछ।
सिंह राशि,
सिंह राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचे भन्दा कमै फाइदा मिल्नेछ। यो कुरा विचार गर्नुहोला। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने दिइन्छ। भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आय आर्जन राम्रै हुनेछ।
तुला राशि,
तुला राशिका लागि बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्। आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भागोन्नतिको पनि समय रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशिका लागि काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। सँगसँगै हामीसँग तपाईँले चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बर रहेको छ अथवा 9841405073 यो नम्बरमा तपाईँले वाट्सएप भाइबर पनि गर्न सक्नुहुन्छ र गुगलमा सिधै खोज्न सर्च गर्न पनि सक्नुहुन्छ।
मकर राशि,
मकर राशिका लागि अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइएला। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस हुनेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सुन्दर पहिरेलले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्षित होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर पनि जुट्नेछ। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 11 गते मंगलबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। शुक्र होरा रहन्छन् बिहान 8:05 देखि बिहान 8:10 सम्म रहन्छन्। यो समयमा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने यमघण्टक काल खराब समय चाहिँ बिहान 8:52 देखि बिहान 10:28 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। चन्द्रहोरा राम्रो समय चाहिँ बिहान 10:25 देखि बिहान 10:30 सम्म रहन्छ। हामीले चन्द्रहोरा शुभ समय मात्रै राखेका छौँ, अगाडि पछाडिको खराब समयलाई हटाएका छौँ। नेपाल अधिराज्यभरि जहाँबाट पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यो शुभ समयलाई। र विदेशमा रहने साथीहरूले नजिकका देशहरूमा सामान्य जोड घटाउ गर्दा हुन्छ, त्यहाँको समय अन्तर गराउँदा हुन्छ। टाढा हुने साथीहरूले त्यहाँको समय अन्तर गराएर अथवा योग्य ज्योतिष गुरुसँग सल्लाह लिँदा राम्रो हुन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। गुलिक काल दिउँसो 12:05 देखि दिउँसो 1:41 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ। मुद्दा मामिला हुन सक्छ, कठिन हुन सक्छ।
भनेर बताइन्छ भने त्यही कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने पनि हुन सक्छ। राहुकाल सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसो 3:17 देखि बेलुका 4:53 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। काजु, सक्कर वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने यात्रामा हुने शूल दोष नाश हुन्छ। विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शूल दोष रहँदैन यसरी बताइन्छ। अपशकुन दोष रहँदैन यसरी बताइन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, तामा, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, रक्तदान गर्ने काम, जग्गा जमिनको काम आजलाई विशेष राम्रो रहेको छ। हामी यो साताभरि नाकको श्वास प्रश्वासको आधारमा काम बनाउने, काम सपार्ने, यसरी यसरी सपार्न सकिन्छ भनेर कुराकानी राख्दैछौँ। यो कुराकानी चाहिँ शिव स्वरोदय भन्ने विशिष्ट पुस्तकमा रहेको कुराकानी जोड्दैछौँ। सूर्यनाडी, चन्द्रनाडी, इडा, पिङ्गला नाडी, स्वर यसरी बताउँदैछौँ। र तपाई विशेष फोन आयो, यसो फोन हेर्ने पहिला र उठाउनुभन्दा पहिला नाकको कुन चाहिँ दुलाबाट श्वास जाने आउने गर्दैछ एउटा सास तलमाथि गरेर परीक्षण गर्ने र जुन दुलाबाट सास बाहिर जाँदैछ त्यही दुलापट्टिको कानमा लगेर तपाईले फोन सुन्नुभयो, मोबाइल उठाउनुभयो भने तपाईको काम अवश्य बन्नेछ, सुकृत हुनेछ, त्यो काम सकारात्मक हुनेछ। यो शिव स्वरोदयको श्वास प्रणालीलाई विचार गरेर काममा लाभ लिन सकिने एक विशिष्टकृत सिद्धान्त हो। हामीले यो साताभरि यो कुराकानी राख्दैछौँ। अबको आउने बिहिबारसम्म यस बारेमा केही केही जानकारी गराउँदैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।